साथीहरू, आज हामीहरू पढ्नेछौँ क्लास 11 को सब्सिडरी बुक। सब्सिडरी बुकलाई नेपालीमा भनिन्छन् सहायक पुस्तिका। सहायक पुस्तिका भनेको व्यावसायिक संस्थाले कारोबारको प्राथमिक अभिलेख राख्नको लागि प्रयोग गरिने पुस्तिकालाई सहायक पुस्तिका भनिन्छन्। कसले? व्यावसायिक संस्थाले कारोबारको प्राथमिक अभिलेख राख्नको लागि प्रयोग गरिने पुस्तिकालाई सहायक पुस्तिका भनिन्छन्। सहायक पुस्तिकामा वा सब्सिडरी बुकमा हामी ओन्ली क्रेडिट, हामी सामान उधारोमा किनेको हुन्छौँ भने त्यसको रिकर्ड मात्रै राख्छौँ, not include in cash purchase। यदि सामान हामी क्यासमा किनेको हुन्छ भने त्यसको रिकर्ड राख्नु पाइँदैन हामी सब्सिडरी बुकमा। सब्सिडरी बुकमा लेस दिएको हुन्छन्। यदि लेस दिएको हुन्छन् भने हामी सामान पर्चेज गरेको हुन्छौँ उधारोमा, त्यसबाट हामी लेस गर्ने। अनि एड पनि दिएको हुन्छ भने हामी यदि सामान हामी पर्चेज गर्ने बेलामा केही एक्सपेन्सेसहरू छन् भने, जस्तै कि इन्सुरेन्स, क्यारिज, इटिसी खर्चहरू छन् भने पहिला हामी लेस गर्छौँ अनि एक्सपेन्सेसहरू एड गर्छौँ। इन्सुरेन्स, क्यारिज, ट्रान्सपोर्टेसन खर्च, यो जति पनि खर्चहरू हुन्छ नि सबैलाई पहिला हामीहरू लेस गरेर अनि एड गर्छौँ। अब बोर्डमा हेर्नुहोस्, म के भने कि only credit transaction record। यदि सामान हामी उधारोमा किनेको हुन्छ भने त्यस्तो ट्रान्ज्याक्सनलाई मात्रै हामी यसमा रिकर्ड राख्छौँ। दुईमा मैले के भने not include in cash purchase। तिनमा के भने मैले, यदि हामी सामान किन्ने बेलामा हामीलाई यदि डिस्काउन्ट दिएको छ भने त्यसलाई पहिला लेस गर्ने, लेस डिस्काउन्ट। अनि 4 नम्बर मैले के भने, यदि हामी सामान किन्ने बेलामा हामीलाई डिस्काउन्ट दिएको छ भने अनि त्यसमा केही सामान ल्याउनमा केही एक्सपेन्सहरू छ भने त्यसलाई एड गर्ने, एड एक्सपेन्सेस गर्ने। सपोज that हामी इक्जाम्पलको लागि हामीहरू हेरिहालौँ। सब्सिडरी बुकमा कस्तो खालको हिसाब बनाउनुपर्छ हामीहरूलाई। हामीहरू ल यसलाई रब गर्छु, ल मेटाउँदैछु। सब्सिडरी बुकमा कस्तो प्रकारको हामीहरूले हिसाब बनाउनु पर्छन्। 20 एउटा कम्प्युटर, 20 एउटा computer at the rate RS कति 30,000को होइन 3,000को दरले इक्जाम्पलको लागि इच एउटाको 3,000 पर्यो भने 20 वटा कम्प्युटर कति हुन्छन्? 20 वटा कम्प्युटर कति हुन्छन्? 3 दुना 6। हामी यो दुइटालाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ। ल यो 20 इन्टु छ नि यो 3,000, यसलाई हामी मल्टिप्लाई गर्छौँ। 3 दुना 6 अनि 0 4 एउटा 60,000 रुपियाँ भयो नि। त्यस्तै खालको हिसाबहरू हुन्छन्। अब यसमा सामान पर्चेज गर्ने बेलामा यसमा भनिदिएको हुन्छन् 10%, 10% डिस्काउन्ट। अनि अब यसको 10%, अनि अब यसको 10% डिस्काउन्ट हामी लेस गर्छौँ। अनि यसको 10% कति भयो? 6,000, 6,000। अनि 60,000मा माइनस गर्ने 6,000, कति बाँकी रह्यो? 54,000। अब योमा केही एक्सपेन्सेसहरू यदि छ भने एड गर्ने, छैन भने एड नगर्ने। यो डिस्काउन्ट पनि कुनैमा दिएको हुन्छ, कुनैमा दिएको हुँदैन। यो डिस्काउन्ट दिएको छ भने लेस गर्ने, दिएको छैन भने हामी यतिकैमा हाम्रो एन्सर निस्किन्छ। अब हामीहरू यति भइसकेपछि एउटा प्रब्लम सोल्भ गरेर हेरौँ त। ल हामीहरू क्वेसनतर्फ लागौँ। क्वेसन रहेछ 2071 को सेट डीमा ओल्ड is गोल्डबाट म चुज गरेको छु यो क्वेसन। तपाईहरूसँग पनि यदि ओल्ड is gold छ भने तपाईहरू समय मिलाएर हेर्नुहोला। 2071 को सेट डीमा यो क्वेसन रहेछन्। क्वेसनमा के भन्छ? रिक्वायर्ड सबभन्दा पहिला के हेर्नुपर्छ? रिक्वायर्डमा ए नम्बरमा के दिएको छ भने पर्चेज बुक सबभन्दा पहिला भनेको छ बनाउनुको लागि। तपाईहरू हेर्न सक्नुहुन्छ। हेर्नु यहाँ मसँग पनि छन् प्र्याक्टिस बुक छन्, पर्चेज बुक छन् एमा अनि बीमा छन् पर्चेज एकाउन्ट। सबभन्दा पहिला हामी के गर्छौँ? एलाई फोकस गर्छौँ। म क्वेसनमा यता बोर्डमा लेखिदिएछु, तपाईहरू यता बोर्डमा हेर्नुहोला। आसिन 1मा पर्चेज फ्रम पद्मा स्टोरेजबाट सामान किनेछन् 10 shirt at the rate RS 500 each, 500 को दरले 10वटा सर्ट किनेछन् भने यो दुईटालाई मल्टिप्लाई गरेर यो 500लाई इन्टु 10 गर्ने, मल्टिप्लाई गरेर हामी 5000 यहाँ लेख्छौँ, डिटेल्समा लेख्छौँ। अनि त्यसपछि 20 ट्राउजर छन् एट the rate RS 800 को दरमा भने यो 20लाई अनि 800लाई मल्टिप्लाई गरेर हामी 16,000 हामी यहाँ लेख्छौँ। त्यसपछि यो दुईटालाई एड गर्ने, यो दुईटालाई एड गर्छौँ भने हामीहरू 21,000 हुन्छ। अब त्यति भइसकेपछि बीमा के भन्छ? आसिन 5मा पर्चेज फ्रम खुसीलाल, खुसीलालले के गर्छन्? सामानहरू किनेछन्। अब सामानहरू के के छन् भने 20 वटा क्याप छन् एट the rate RS 200 को दरमा भने यो दुईटालाई मल्टिप्लाई गरेर 4,000 हामी यहाँ लेख्छौँ। अब त्यति भइसकेपछि 30 वटा कोट छन् आरएस 1000 को दरमा भने 30,000 हामी यहाँ लेख्छौँ। अब तल हेर्नु, तल के दिएछ भने 10% trade discount on the both item, यो दुईटामा 10% डिस्काउन्ट दिएको छन् भने यो दुईटालाई हामी के गर्छौँ? एड गर्छौँ। यो 34,000 भयो नि हाम्रो। अब हामी यसमा के गर्छौँ? Less 10% trade discount both items, ल बोथ आइटम्स। अनि यो 34,000को 10%, 34,000को 10% कति हुन्छ? 34,000को 10% हुन्छ भने 3400, 34,000को 10% हुन्छ। अब हामी यो 34,000बाट 3400 माइनस गर्छौँ भने कति हुन्छन्? 30,600 हुन्छ भने हामी 6,000 लेस गरेर यहाँ लेख्छौँ, 6,000 30,600 हुन्छ। 30,600 हामी त्यहाँ लेख्छौँ। अब त्यति भइसकेपछि अब हामी हेर्नुहोस् आसिन 10मा के भनिन्छ? Purchase for cash from Ramchandra and storage. Yoma क्यासमा पर्चेज गरेको छ भने यसको इन्ट्री हुँदैन, ओन्ली क्रेडिटको इन्ट्री हुन्छन्। म तपाईँहरूलाई के भने अघि कि सामान क्यासमा पर्चेज गरेको हुन्छ भने त्यसको इन्ट्री हुँदैन, not include in purchase cash, only credit transaction record. म तपाईँहरूलाई अघि नै भनिदिएँ। ल तपाईँहरू हेर्नु। अनि आसिन 10मा क्यासमा सामान किनिन्छ भने त्यसको रेकर्ड हुँदैन। अब यसलाई हामी के गरौँ? क्लोज गरौँ। अब यसलाई हामी के गर्छौँ? क्लोज गर्छौँ। अब यसलाई हामी क्लोज गर्छौँ। अब यति यहाँ लेख्ने टोटल लेख्ने अनि योमा केही नगर्ने। 21,000 र 30,000 कति हुन्छ? 51,600 भयो नि, 51,600। अलि म राम्रोसँग लेखिदिँदैछु। 51,600।
यति भइसकेपछि अब बीमा के भनेछ? बीमा भन्छ पर्चेज एकाउन्ट बनाउनुको लागि। ल तपाईहरु यो राम्रोसँग हेर्नु। अब बीमा म यो बीतर्फ लाग्दैछु। ल यसमा भन्छन् पर्चेज एकाउन्ट भनेको लेजर बनाउनु पर्छ हामीहरूले यसलाई। ल म यो यसलाई मेटाउँदैछु, तपाईहरुले यदि लेख्नु छ भने लेखिहाल्नु। ल म यसलाई मेटाउँदैछु। ल हामी फर्मेट बनाइसकेपछि अब के गर्ने, सबभन्दा पहिला जुन सामान क्यासमा पर्चेज गरेको हुन्छौँ त्यसलाई इन्ट्री गर्ने। हामी सामान क्यासमा पर्चेज गरेछौँ टु अनि टु क्यास लेख्ने, अनि 20 वटा सर्ट किनेछन् 400 को दरमा त, अनि दुवैलाई मल्टिप्लाई गरेर 8000 हुन्छन्, 8000 हामी यहाँ लेख्छौँ। त्यसपछि टु सन्ड्री लेख्ने, टु सन्ड्री क्रेडिटर्स लेख्ने 51,600, त्यो पर्चेज बुकमा एकाउन्ट। अनि यो दुवैलाई एड गरेर कति हुन्छन्? 59,600। अनि यता पनि लेख्ने 59,600। अब यसमा के लेख्ने? बाई ब्यालेन्स सिडी लेख्ने। कति लेख्ने? 59,600। अब यो एमाउन्टलाई हामी यो सिडीलाई यहाँ ट्रान्सफर गर्ने। अब यहाँ हामी ट्रान्सफर गर्छौँ, यसलाई हामी क्लोज गर्दिनँ। अनि यहाँ आसिनपछि कार्तिक हुन्छ, अनि कार्तिक फर्स्ट कार्तिक लेख्ने, अनि लेख्ने हामी के लेख्ने? टु ब्यालेन्स बिडी लेख्छौँ। कति? 59,600। ल यो भइसक्यो। यो हाम्रो पर्चेज एकाउन्ट भनेको लेजर। लेजरको फर्मेटमा हुन्छ date particular JF amount, date particular JF amount हुन्छ। यति हामीहरू बुझिराख। यो एमाउन्टलाई यता सार्ने, यति कुरा। ल आज क्लास ओभर।